हामी हिजो झरेको ठाउँ चाहिँ यहीँ हो। अनि अब यहाँबाट गाडी चढ्छौँ खरसाङको लागि। यसलाई चाहिँ मानदी भन्छ यो ठाउँलाई। केटाहरूको भ्लग जाँदैछ।
अटो अरे भेन्डै रिजर्भ हान्दै हामीलाई त फेरि।
नन भ्लगर चाहिँ यता मात्रै हो, उसको मात्रै भ्लग छैन, यता पनि भ्लग छ, उसको फाल्टै चलिरहेछ, यता मेरो फाल्टै चलिरहेछ, साथीको फाल्टै चलिरहेछ।
भेन्डै रिजर्भ हान्दै जानुपर्ने हुन्छ।
डिग्री माइला यहाँ पनि चल्दो रहेछ यार। हामी स्ट्रिटमा छौँ, खरसाङको स्ट्रिटमा छौँ। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
हवाई डाँडा।
अहिले चाहिँ फेरि के को फेसिलिटी पनि हामीसँग छ भन्नुहुन्छ होइन, ब्याकग्राउन्ड म्युजिक सहित बोलिदिन्छु। आमा फेरि चस्मा आएको छ भनेपछि तिमी आएको छौ।
म मेरो स्कुलको त्यहाँ छ, त्यहाँ नगएको।
त्यही त तिमीले भन्यो भने टिम स्पोर्ट हो, तिमी गएको छौ त्यहाँ। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै 10 रुपियाँको हावा खान आएको छौँ। अनि 10 रुपियाँ टिकट हो। यहाँनिर पाउने भनेको यही ब्युटिफुल हावा मात्र हो। ल साथीहरू, मन्दिरबाट आएर चाहिँ टक्क ड्रेसेस चेन्ज गरेर अब हामी डुल्न निक्लिँदैछौँ। ल यो भ्लग चाहिँ म यहीँ सिद्धाउँछु है। सो मन्दिर भ्लग यहीँ सिद्धिन्छ, यो लगत्तै अब फेरि अर्को भ्लग सुरु भइहाल्छ। सो कहाँ जान्छौँ के गर्छौँ भनेर हेर्दै गर्नु होला, त्यो तपाईँहरूले अर्को भ्लगमा थाहा पाउनु नै हुनेछ। अन्त ओटिटी कस्तो छ मेरो? व्हाइट सुज, निलो प्यान्ट, विङ सिटर, भित्रबाट ब्राउन कलरको भेस्ट है। सो कमेन्ट डाउन कस्तो देखिरहेछ, राम्रो देखिरहेछ होला है। सो यो भ्लग यहीँ सिद्धाउँछु। जतिजनाले नि हेरिदिनु भयो अन्तिमसम्म, thank you so much for watching, love you all तपाईँहरूलाई। मेरो मित यहाँ बसिरहेछ है, मस्त सुतिरहेछ है। ल त्यही हो, हेर्दै गर्नुहोस्। अब हामी बजारतिर लाग्दैछौँ, खरसाङ बजारतिर। अन्त के के हुन्छ, कस्तो कस्तो हुन्छ तपाईँहरूलाई सबै नै देखाउनेछु। यहाँ एउटा के फल हो यो, अमिलो नै रहेछ हौ। ल किप लभिङ किप सपोर्टिङ। अब अर्को भ्लग थालिहाल्छु है त। अहिले हामी जाँदै गरेको चाहिँ खरसाङ हो। एउटै ड्रेसमा तपाईँहरूले कतिवटा डिफ्रेन्ट डिफ्रेन्ट भ्लग हेर्नुहुन्छ होला, त्यो माइन्ड नगर्नुहोस्। हामी ड्रेस अलिक कम्ती लिएर आएको छ, अनि म्यानेज गरेर बनाउँछौँ। अहिले हामी यता विशालजी, धीराज तस्बिर उता खिच्दैछ आफ्नै। अनि हामी चाहिँ अब खरसाङ बजार एक्सप्लोर गर्छौँ आज। अगाडि हाम्रो गाइड हुनुहुन्छ है, गाइड पर्खेर बिस्तारै लानुहोस्। तपाईँ के भएको गाइड भएर तपाईँ अगाडि अगाडि हिँडेर भयो त। अनि यहाँनिर चाहिँ हेर्नु कति मजाले सबैजनाले पत्ती टिप्दै हुनुहुन्छ, चियापत्ती। अन्त त्यही हो, भिडियो हेर्दै गर्नुहोस्, कस्तो हुन्छ के हुन्छ म तपाईँहरूलाई सबै नै देखाउनेछु भिडियो। दामी हुँदैछ हाम्रो गाइड।
लाग्यो लाग्यो नेपालतिर, तर गफ गर्दै काट्यो भने एकैछिनमा जाँदैछ होला।
हामी हिजो झरेको ठाउँ चाहिँ यहीँ हो। अनि अब यहाँबाट गाडी चढ्छौँ खरसाङको लागि। यसलाई चाहिँ मानदी भन्छ यो ठाउँलाई। अनि यहाँबाट जान्छौँ है त। ठिक छ। केटाहरूको भ्लग जाँदैछ।
अटो नै अटो अरे भेन्डै रिजर्भ हान्दै हामीलाई त फेरि।
नन भ्लगर चाहिँ यता मात्रै हो, उसको मात्रै भ्लग छैन, यता पनि भ्लग छ, उसको फाल्टै चलिरहेछ, यता मेरो फाल्टै चलिरहेछ, साथीको फाल्टै चलिरहेछ, अगाडि बहिनी छ।
भेन्डै रिजर्भ हान्दै जानुपर्ने हुन्छ। बसेर म छु है। हामी चाहिँ लागेको अब खरसाङ बजार, बजारमा हेर्छ साथी।
अनि त्यही हो, अब गाडी चढिसक्यो। अब हामी यस
बजारतिर के के छ भन्दैन नानी।
खरसाङ जान्छौँ, त्यहाँबाट हामी कता कता डुल्छौँ भन्ने कुरा चाहिँ अब त्यहीँ पुगेर थाहा हुन्छ। अनि हजुर
यहाँ त उठिरहेको छ फ्ल्याट परेन हिजो जस्तो फेरि।
अनि त्यस पछाडि हेर्न ठाउँहरू बबाल छ,
दामी।
दामी छ है, लभली छ क्या ठाउँहरू चाहिँ। यसो तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, तपाईँहरूलाई अल्छी चाहिँ लाग्न दिन्न म चाहिँ। होस्, तपाईँहरूलाई फुल अन इन्टरटेनमेन्ट दिन्छु है, हेर्दै गर्नु होला, माया देखाउनु होला।
केटा टोय ट्रेन आयो भने भिडियो गर है।
अहिले चाहिँ फेरि के को फेसिलिटी पनि हामीसँग छ भन्नुहुन्छ होइन, ब्याकग्राउन्ड म्युजिक सिन हेर्नुहोस् न गाइज यार, कसम you guys will love it के, लभ it. तपाईँहरू एकचोटि आउनुहोस्, घुम्नुहोस्, यो ठाउँ यति रमाइलो छ, यति रमाइलो छ। सो नेक्स्ट लेभल छ, क्लाउडी होइन, यस्तो दामी छ बाटोहरू, मान्छेहरू यहाँको यति मजाको हुनुहुन्छ। मलाई चाहिँ भरे हामी आउने भनेको यहाँ पनि हो क्या, यहाँ माथि। सो अब यो देख्दै गरेको चाहिँ खरसाङ बजार हो केटा हो। मैले हिजो तँलाई टावर भनेँ नि, हो त्यहाँ पनि जान्छौँ हामी। यहाँ पनि चल्दै रहेछ यार। सो
होइन, नभए प्लेटफर्म
हामी स्ट्रिटमा छौँ, खरसाङको स्ट्रिटमा छौँ। हामी जाँदैछौँ, कहाँ जाँदैछौँ?
इसी जाँदैछु हवाई डाँडा।
त्यहाँनिर के म कति चारचोटि जस्तो चाहिँ पुगिसकेको छु।
तपाईँले त्यहाँ पुऱ्याइदिनु फेरि।
अनि त्यहाँनिर भनेको केही छैन, सिधा कुरा भने केही छैन। त्यो जहाँ जाने, हावा खाने, बस्ने, चिल गर्ने, त्यो त्यति नै मात्र छ। त्यहाँभन्दा अरू चाहिँ
त्यो डेटिङ स्पट पनि त्यो अरू सिङ्गलहरूलाई केही छैन त्यहाँ।
भनेपछि तिमी आएको छौ।
म मेरो स्कुलको त्यहाँ छ, त्यहाँ नगएर उता जानु।
त्यही त तिमीले भन्यौ डेटिङ स्पोट हो, तिमी गएको छौ त्यहाँ।
हाइवे हाइवे त्यस्तो होइन।
सो पछाडि केटाहरूले भ्लग यस्तो दिइरहेछ, केटाहरूले मजा आइरहेछ। राइट, केटाहरूले ट्रिप चाहिँ इन्जोय गरिरहेछ जे होस्।
त्यहाँ हेर्नु नयाँ दोकान रहेछ, सिलम दोकान त्यो
कहाँ?
देख्नुभयो।
अँ, तिमीलाई दिएको थिएँ त मैले, खोइ
अनि यस्तो ओकेजनमा लाउनुपर्छ नि त्यो जाइजानु हुन्छ। ए हाम्रो पहिलाको स्कुलको आश्रम
यो ठिकै छ।
मेरो ढोक गर्नु खोज्छु कि
हो, ए मन्दिर हो।
मन्दिर हो, आश्रम
सरी सरी, थाहा भएन नि त, थाहा नहुनु त पाएँ नि त।
पाइयो। बिहानदेखिको तपाईँले त्यही भन्नुहुँदैछ। यता नयाँ उयो खोलेको छ अरे।
9 फिट जाने जाने केटा हो, अरे
9 फिट जाँदा पनि हुन्छ, डाउन टाउन जाँदा पनि हुन्छ, अन्त पिज्जा क्राफ्टर पनि छ, हङ्ग्री लायन्स पनि छ, बर्ड बक्स पनि छ।
जहीँ जाँदा हुन्छ। ओहो हो, ओहो हो, ओहो,
बर्ड बक्स चाहिँ मैले नगएको छु हो, नयाँ खोलेको रहेछ।
यस्तो दामी हावा आइरहेछ त्यो चिसो। मैले त्यसै विन्डचिटर लगाएँ होइन नि त।
स्वेटर लिएर आएको,
गिफ्ट गिफ्ट हो फेरि, गिफ्ट गिफ्ट।
मैले पो स्वेटर नलाएँ अन्त तपाईँकै साथीको होला नि।
यस। सो स्ट्रिटहरू पनि
को हो कुनि?
तिम्रो फोटो अघि पठाइदिइसकेँ त मैले।
किन
किन?
तपाईँको?
सो हामी इसी भन्ने ठाउँ आइपुग्यो। ल यिनीहरू चाहिँ माथि हावा खानु बस्छौँ। यहाँबाट भ्यू पनि दामी देख्छ, लभली भ्यू देख्छ केटाहरू। खिचिस् खिचिस्। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै 10 रुपियाँको हावा खान आएको छौँ। अनि 10 रुपियाँ टिकट हो। यहाँनिर पाउने भनेको यही ब्युटिफुल हावा मात्र हो।
भन न।
त्यही हो, यो ठाउँलाई चाहिँ इसी भन्छ। अनि Eagle crack कि इगल क्र्याक के हो, त्यही हो, सर्टकटमा इसी भन्छ।
Eagle crack.
अनि यो ठाउँमा धेरैचोटि आइसकेको छु। यदि तपाईँहरूले मलाई रेगुलर हेर्नुहुन्छ, मलाई रेगुलर फलो गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई याद छ, मैले दुई तिनचोटि भ्लग बनाइसकेको छु। त्यही भएर म यहाँनिर धेरै केही खिच्दिनँ। यदि तपाईँहरूलाई एकछिन म बोलेको कस्तो याद आयो कि भनेर बोलिदिएको मात्रै हो। अन्त
साथी के हो अनि यहाँको मान्छेले तिमीलाई फ्रेन्ड रिक्वेस्ट पठायो अरे आज?
यहाँको मान्छेले होइन,
दार्जिलिङ आएको छु भनेर दार्जिलिङको मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाएको अरे होइन, अब भरे बोल्छ होला साथी, बोला बोला। तर यहाँ भएन नि त यार, यो के गरेको मान्छेले यो
सेम हो फेरि। आमामा आमा
फेरि गलाएको म त नि म
सेम छ त है, पकड त।
अब्बे